हेलो साथीहरू, welcome back to my YouTube channel. I'm Renuka Rai. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सो हजुरहरू के कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदमै ठिकै छौँ। एकदमै चिसो बढिरहेछ कोरियातिर त साथीहरू। हजुरहरूकोतिर के कस्तो छ? त्यो चिसो भएर मेरो छोरा चाहिँ बिरामी भएर बल्ल औषधि खाएर अलिक निको हुँदैछ। अनि सो आज चाहिँ मैले मेरो छोरालाई स्कुल पठाएको छु साथीहरू। 2 दिन चाहिँ पठाइन, बिरामी थियो। अनि अघि राति औषधि लिएर खुवाएर अनि औषधि पनि स्कुलमै पठाएको छु। उसको म्यामहरूले फोन गर्नुभयो उठाउनु भनेर। अनि छोरालाई पनि मैले औषधि नै ब्यागमा लगाएर पठाएको छु। सो मेरो भिडियो आज के कस्तो हुन्छ हेर्दै गर्नुहोला। म चाहिँ अब उठेर भिडियोहरू अनि त्यसपछि म चाहिँ साथीहरू अब हिजोको माम छ त्यो तताएर खान्छु। हल्का भोक पनि लागिरहेको छ। यता चाहिँ 12:30 भइसक्यो। अब एकछिनमा फेरि छोरा पनि आउने टाइम भइहाल्छ। सो ल्याउन जानुपर्ने हुन्छ तल बाटोमा गाइज। अब म चाहिँ खाना तताएर खान्छु। अनि मेरो कपडा पनि मैले मेसिनमा लगाएको थिएँ, निकाल्नु पर्ने छ। टोपी। आज चाहिँ साथीहरू घाम लागिरहेछ, त्यही भएर पनि मैले चाहिँ छोरालाई स्कुल पठाएको। घाम लाग्यो भने त त्यति साह्रो टेन्सन हुँदैन, हिउँ पऱ्यो भने चाहिँ टेन्सन हुन्छ। आज चाहिँ मैले कपडा पनि धोएको छुइनँ, यति हो। तिन चारवटा छोराको टोपी, यो मोजा, ल मोजा एउटा परै छुटेछ। भोक लाग्यो साथीहरू, भोक लाग्यो। यहाँ पो झरेछ त। फोहोरहरू पनि फाल्नुपर्ने छ। भरे जाँदा चाहिँ फोहोर लगेर जान्छु। भुइँ तताउनु पर्ने हुन्छ साथीहरू। 27मा राख्ने, यति भयो भने तत्तिन्छ भरै। भुइँ ततिएपछि लुगा सुकिहाल्छ साथीहरू। अनि मैले चाहिँ जाडो महिनामा चाहिँ अन्डा फ्रिजमा राख्नु नहुने रहेछ, मलाई चाहिँ आजै मात्रै थाहा भयो। अनि सधैँ फ्रिजमा राख्थ्यौँ। अनि फ्रिजमा राखेको ढङ्ग यसरी फुटेछ क्या, प्याट प्याट चिसोले। यहाँ पनि फुटेको छ, यहाँ पनि फुटेको छ, यो पनि यतापट्टि फुटेको छ, यो पनि यहाँपट्टि चर्केको छ, यसरी फुटेछ। म चाहिँ अन्डालाई झिकेर फ्रिजमा राखेको छु। फ्रिजमाथि यसरी छोरालाई बिहान बिहान चाहिन्छ दुध एउटा, सुन्नुपर्ने हुन्छ। मेरो खाना हिजोको छ साथीहरू, अब म यो तताएर खान्छु। अनि यहाँ मेरो मासु छ, मासु पनि छ, दाल पनि छ। दाल पनि खाने हो, मासु पनि खाने हो। म चाहिँ खासै दाल खाँदिनँ एक्लै हुँदाखेरि। हिजो चाहिँ नवीन छिटो आउनुभयो नानीको औषधि लिएर, नानी धेरै खोक्दैछ भनेर टेन्सन गर्नुभएछ। औषधि किनेर आउनु भएको थियो। अनि त्यसपछि नवीनको लागि पनि खाना मैले नै पकाएको थिएँ हिजो, अनि दाल पकाएको थिएँ नवीनलाई भनेर। बिहानभरि चिया खाएर यसो धन्दा राखिरहेको छु कपहरू। बिहान छोराले अन्डा खाएर गएको। मासु पनि पुरै आइस भएछ हौ। साथीहरू, म चाहिँ छोरा लिन जाँदैछु। आछु यस्तो चिसो भयो कि टोपी नलाइ निस्केको।
जाँदैछु। सो अनि मैले चाहिँ यहाँ फोहोर पनि टिपेर जाँदैछु पर फाल्नु भनेर। एकदमै धेरै भइरहेको थियो फोहोर पनि, थुप्रो दिन भयो नलगेको चाहिँ, त्यही भएर पनि एकदमै चिसो भयो टाउको पनि। टोपी नलाई ननिस्किनु पर्ने थिएछ। भ्लग हेर्नुले गर्दाखेरि उठेर कुदिहालेँ। लागिरहेछ तर यस्तो घाम लागेको केही पनि होइन, हावा छ, हावा सँगसँगै चिसो भएर चाहिँ आज जाँदैछ मेरो नानीसँगै। आउँछ उहाँको नानी पनि। म आज चाहिँ भनेपछि ठिकै टाइममा आएछु। 4 दिन पछाडि स्कुल गएको छ आज मेरो छोरो। के गर्दै ओइ कसरी बस्यो होला स्कुलमा। औषधि पनि दिइपठाएको थिएँ, खाना पछाडि खाने औषधि खुवाउनु भयो कि भएन। गाडी पनि आइसक्यो त साथीहरू, कुद्दैछ त त्यो मान्छे त। ओ my God, अघि के झिक्दै रहेछ। छ्या, यस्तो ढिलो हुन्छ हौ जहिले। साथीहरू, मेरो छोरा चाहिँ मैले ल्याइसकेँ। कस्तो अलिक ढिलो भएको भए त म त बिजोग हुन्थेछु त हौ छोरा, मलाई त कराउनु हुँदैछ त नि। त्यो अर्को आन्टी कुदेको देखेर म पनि कुदेर गएको, ठ्याक्कै झिकिसकेछ। आच्छा आच्छा, हेर हाँसेको। आयो, कति केजी छ यो त, निकै पो डल्ले न डल्ले, गरौँ भयो त छोरा। नहिँड्ने एकचोटि हिँड त, ल हिँड। हिँड न उता, नहिँड्ने अरे भनेपछि बोक्नु। बिरामी छ हौ साथीहरू। लु बुया बुया कसो डरामा आउनु, बुतेमा आउनु, बुतेमा बुतेमा आउनु भनेको। तागतै नभएर के सबै पक्रायो। उही के खायो होला मेरो छोराले। बिहान अन्डा उसिनिदिएको पनि खाएन, सबै फालो। मेरो छानु हजुर भन। स्कुलमा अब डाइपर पठाइदिनु पर्ने अरे। अस्ति पनि यति धेरै पठाइदिएको, 7000को किनेर सबै सकाएछ। दिनमा 4-5 वटा फेरिदिनुहुन्छ, घन्टा पछि फेरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। दर पक्र न ममलाई, च्यापे च्यापे पक्र। उसलाई जाडो भएर यसो गर्दै थियो कि जाडो भयो। आइपुग्यौँ हामी। हिँड्छौ? हिँड्दैन, मलाई थाहा छ। कस्तो गलेँ म त। यस्तो एकछिन हिँड्दै गल्नेले काम गर्नु सक्छ कि? के ब्याग निकाल्नु? ब्याग खाबाङ खाबाङ भन त। ठोक्दैछ। बाई बाई भन्यौ म्यामलाई छोरो। जुत्ता अनि इकोमा खेल्ने भयो कि भएन? उसलाई त प्यामो सक्छ नि, हेरौँ यहाँ टेका त प्यामो सक्छ नि, हेरौँ न। छ हेरौँ, छ रहेछ। यो प्यामस खोलौँ। जतिखेर पनि प्यामस लगायो भने कति गाह्रो हुन्छ होला। त्यो त लगाइबस्छ न, जाडो हुन्छ, चिसो हुन्छ खुट्टा। लु म बु दिन्छु, बु खानु नखाने?
ए सक्स पनि लाउनु मान्दैन पो त, कस्तो छ नि हौ। यहाँ लगाइ गर्नुपर्छ छोरा। ल मामुलाई माया गर। छिटो छिटो गर, अनि मात्रै दिन्छु नि त। लु गर, लु गर, गर, गर। लु मामुलाई माया गर, अनि म बुझिदिन्छु। लु छिटो छिटो छिटो, लु गर, लु गर। हेर अटिकिरहेको। लु माया गर, ल बाई भन न, बाई साथीहरू भन न।
बाई।
माया ल्याजा पो भन्छ। लु बाई। रिसायो फोन देखेर। माया गरिदिनु मोबाइलमा यसरी छिटो। बाई भन एकचोटि, बाई। साथीहरू, म चाहिँ रोटी पोल्न लागिरहेको छु। कस्तो रोटी भन्नुहुन्छ भने मेरो छोराले चाहिँ अघि बिहान पनि केही नखाई स्कुल गएको थियो। स्कुलमा के खायो थाहा भएन। अनि यहाँनिर यहाँ बचिलाछ बिगार गर्दै, टोपी पनि लाउनु मान्दैन, स्वेटर चाहिँ लगाइदिएको छु फकाएर है। अनि अस्ति चाहिँ उसले यस्तो रोटी खाएको थियो, त्यो बाबा रोटी क्या, त्योमा चिनी हल्का। ला आज त मैले चिनी एउटै लाइन। चिनी त नलाइ त मिठो हुँदैन त। मैले त अन्डा मात्रै लाएँ, चिनी पनि हल्का लाउनुपर्छ साथीहरू, धेरै चाहिँ होइन, छोरा खोक्दैछ नि त। यहाँ चाहिँ यस्तो खालको हुन्छ साथीहरू, चिनी ढुकढुक खालको। यस्तो भयो त, अन्डा लगाएको अनि फुल्ले जस्तो छ, तर यो मैदाको मात्रै हो। एउटा मात्रै अन्डा पनि लगाएको, थोरै थियो नि त पिठो। सानो के भयो, लड्छ लड्छ, मिठाई दिन्छु भनेको मानेन। लुती खानु ल, माग्दैछ मेरो छोरालाई, कति खानु मन लागेको छ नि हौ। स्कुलमा नि खाएन कि के हो। दबाई दिइपठाएको थिएँ, दबाई त दिनुभएछ। कस्तो पाक्यो पाकेन, कस्तो के गर्ने गर्ने भयो त। यहाँ बस ल, म दिन्छु, पिरामा बस छोरो, पाक्यो होला। सानो वा तातो छ है, लु यहाँ आउनु मेरो सानो, यहाँ माथि टेबलमा बस। कालु म झारौँ लु, जाउँ लु, लुटी खानु आउनु। लुटी यहाँ म पानी पनि दिन्छु, अनि पानी पनि दिन्छु क्या। लु है, अहिले चाहिँ खान्छ होला। साथीहरू, मैले चाहिँ रोटी पोलिसकेँ। मैले चाहिँ के भनेको, बाबा रोटी पोल्नु भनेको, फेरि यस्तै सेल पोलेँ, तर यो मैदाको मात्रै भएर यस्तो हुँदो रहेछ। जे जे होला अब खाने हो। मेरो छोरा चाहिँ सन्चो नभएर नि खोजेको खोजेको छ यहाँ। अनि अघि पोलेको होइन, लु यहाँ लाउँछु, म लाउँछु यहाँ है। फेजीको थाहा। लु म मेरो छोरालाई चिया दिन्छु ल, चिया खाने ल। यसमा खाने छोराले चिया यहाँ खाने। लु यहाँ चिया खानु, यहाँ चिया खानु। चामल उगाउने हो। अब छोराछोरीलाई खुसी बनाउनुको लागि हरेक गर्नु परेको छ। यो चाहिँ नखाने, ल यहाँ राख। तातो छ है छोरा, तातो तातो। म लाइन्छु, त्यहाँ राख, यहाँ राख। लु थापा आँच म फेरि नि के गर्नु? त्यहाँ पिल्छ्यो भने भर्खर उम्लेर निकालेको। लु भयो भयो भयो, हातमा पिल्सिन्छ।
भयो, खुट्टा पिल्सिन्छ र मार्छ होला हौ। लु भयो, लु भयो, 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 लुगा भिज्यो। लु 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 लु, के गर्यो गर्यो नि भगवान्। हो त्यस्तो हुन्छ, हो त्यस्तो हुन्छ, देख्यो, हो त्यस्तो हुन्छ, ठिकै पऱ्यो। लु भयो, ल लु निको हुन्छ। ल लु यहाँ बस लु। मेरो छोराले सबै पोखायो नि हौ यो कप। थोतरे गरेर पो खानुपर्छ त यो कपमा त नि। लु बस, लु खाऊ, लु बस। फेरि सबै लाउने अरे, अब पोखोस् मात्रै न नि। उसले भनेको जे पनि मान्नुपर्छ। लु भयो, लु खाऊ। किन अन्त रोटी पनि खाएन त? यति खाऊ छोरो, यो खाऊ यो। ओरे चाहिँ कति आएको होला नि। लुगा भिजिहाल्यो, के गर्नु र हौ। अब यहाँ मुखमा रोटी लाउँछ फेरि, के छ? यति खाऊ छोरा। आ। मलाई पनि खानु दिँदैन। हुन्छ खाऊ। मलाई रोटी दिएन। मिठो भयो त साथीहरू। मैदाको मिर्ची खाऊ न भनेको त। चिया खाऊ चिया। होइन? अनि के खाएर बाँच्नु परेन? चिन्ने हो कि होइन, त्यो पनि दिनु सक्दा मात्रै अलिअलि दिँदैछ रोटीको पनि। यहाँ पुग्छ है छोरा।
थालमा राख, थालमा, थालमा, थालमा। देख्दिनँ हौ न हौ। माया गर्दा चाहिएन हौ केटा। हे भगवान्, कस्तो कस्तो छोराछोरी हुन्छ हौ। साथीहरू, मेरो छोरा चाहिँ अघि रोटी पनि खाएन, अनि गनगन गरेको गरेकै गर्यो, सुताउनु खोज्दा पनि नसुतेर मैले चाहिँ बोकेर यसरी हिँड्दा हिँड्दा डुल्दा डुल्दा यसो गर्दै नाच्दा नाच्दा अहिले चाहिँ भर्खरै आँखा चिम्मा गरेको छ। गाह्रो छ हौ साथीहरू, अर्काको देशमा छोराछोरी बिराम हुँदा पनि यसरी बाहिर निस्केर डुलाउनु पाइँदैन, कोठाभित्रै मात्रै हो। अब घरमा भए पो जताततै बोकेर हिँड्नु पनि पाइन्छ, घरतिर घर बाहिर वरिपरि गोठतिर यताउति डुलाउनु पाइन्छ। यता त बाहिर जाउँ भन्दा चिसो न चिसो, झन् साह्रो बिराम हुन्छ। यताउति वरिपरि हिँड्नुभन्दा ठाउँ छैन, एउटै कोठामा उफ्रियो, नाच्यो, भुल्लायो, गाह्रो छ मलाई। बल्ल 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 यसरी हिँडेको आधी घन्टामा बढी भइसक्यो, एक घन्टा भइसक्यो होला। यी कस्तो कालो रात परिसक्यो। अब अहिले सुत्यो, अब फेरि भरे राति सुत्दैन, नवीन थाकेर आउनुहुन्छ, छोरा सुतिदिँदैन, गाह्रो छ मलाई। साथीहरू, मेरो छोरा चाहिँ उठेर मैले छोरालाई दबाई खुवाउँदैछु। यो कोरियाको औषधि चाहिँ यस्तो प्याकेटमा हुँदो रहेछ साथीहरू। यो एउटा अनि यो एउटा, यो चाहिँ मैले अघि खुवाइसकेँ, यस्तो बट्टामा हुन्छ। के गर्ने? अब त्यो नगर छोरा, अघि खाएको त्यस्तो त त्यो होइन। अब अर्को यो खाने हो क्या, अब यो चाहिँ ल। हास। नखाने अरे यो चाहिँ, यो चाहिँ अलिक नमिठो हुँदो रहेछ। हिजो पनि यही चाहिँ खाने, यही खाने, यही खाने अरे साथीहरू, यही खाने हो रे। गाह्रो छ मलाई, गाह्रो छ। ल यहाँ आऊ। खानु चाहिँ ए नगर्नु छोरा, यहाँ फुस्किजान्छ फेरि। अब यो खाने ल, कति धेरै छ औषधि पनि। लु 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 लु, आँखा। अन्त यहाँ आऊ गरेको छु। लु, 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 लु। खबर काम। पानी खाऊ। फेरि, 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 फेरि। फेरि। झऱ्यो नि, झऱ्यो, झऱ्यो, छिटो आ। टक्क। हिजो त यो खानु मागेको थिएन, आज त मजाले नै खाएँ त। भयो, अब योहरू राख्नु ल। पानी खाऊ थोरै छोरो। छोरो पानी खान्छ। कति ज्ञान छ मेरो छोरो। पानी खानुहोस्, पानी खानु। त्यो चाहिँ यहाँ लाउनुहोस् ल, यसकोबाट यहाँ छ, यहाँ लाउनु। हस्, हस्। दुइटा चाहिँ खाइसक्यो साथीहरू, कस्तो कालो आएको। दुइटा चाहिँ खाइसक्यो। कस्तो नमिठो बनाइरहेको छ त हौ। औषधि भन्ने चिज पनि कहाँ मिठो बनाउँछ त। मिठो भयो? ल साथीहरू, हामीले चाहिँ अघि खाना पनि खाइसक्यौँ। अब चाहिँ म नवीन आइन्जेलसम्म छोरालाई यहाँनिर हेर्दै बस्नुपर्ने हुन्छ। त्यही भएर अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। मेरो भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला भन्न चाहन्छु। सो साथीहरू, बाई बाई। नेहाङ, बाई बाई। बाई बाई भन।